हेर्न तेरो सपना छ कि।
म चाहिँ यहाँ कटहर कस्तो भयो भनेर हेर्न आएको थिएँ, तर कटहर चाहिँ 15 दिन अगाडि नै काटेर लगेछ नि, भेट्नु मात्रै छ। यहाँ रहेछ एउटा चिच्चे बरु भेटेँ मैले, त्यो नि कुहेछ यार।
मिठै खानु मन लागेर।
म चाहिँ मेलामा आइपुगेँ, केटाहरू धमाधम हान्दै रहेछ त। हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म उठिसकेँ, गएर कोदो रोप्नु छ। अलिकति अस्तिको बाँकी कोदो रोपिसकेकै छैन। हाम्रो जिरानियम चाहिँ फुल्यो यहाँ एउटा राम्रो गरी, अनि यो पनि झाग्दैछ नयाँ प्लान्ट। अनि कस्तो चराहरू त यहाँ त राम्रो राम्रो देखियो। अनि मैले फुलहरूलाई यता सारिसकेँ, घरलाई पनि डेकोरेट गरौँ न त भनेर यतापट्टि आया, झन्डै लडेछ हौ, यतापट्टि सारिदिएँ मैले। यहाँ अलिक गिजिङ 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 भयो क्या, सो अलिकति मिलाउँ त भनेर उता सारिदिइसकेँ। अनि खुसीको कुरा चाहिँ यहाँ यसले बच्चा काटिसक्यो, हेर्नु न यहाँ। अनि चिया सिया खाएर अब जान्छु म फुल रोप्नु। यसले नि बच्चा कस्तो दामी निकालेछ। यस्तो रेडपट्टि त हराउँदै गयो त कि कहिले हुन्छ यो रेड? अरू सब ठिकै छ। आजको मौसम चाहिँ यस्तो छ है, क्लिन एन्ड क्लाउडी, के भन्छ यसलाई, क्लिन एन्ड क्लाउडी होला, त्यो भए पनि दामी छ। म चाहिँ अब जाँदैछु कोदो रोप्नु। कोदो चाहिँ मम्मी पनि निस्किसक्नु भएछ कोदो रोप्नुलाई। म चाहिँ थोरै हो, अलिक ढिलो ढिलो नै रोपेर सकौँ न त भनेको थिएँ नि। यो हेर्नु न प्लान्ट भित्ताभरि कस्तो दामी, तर यो गनाउनु चाहिँ ओभरै गनाउँछ क्या, नाकै टट्टाउँछ भने यो गनाएर चाहिँ। त्यति हो बिउ, ए यहाँ पनि रहेछ नि त, त्यति हो भनेको अँ भन्नुहुन्छ। मम्मीले नि ढाँट्नु भयो है। मम्मी त खाजा बनाएको भइहाल्थ्यो नि, खाजा बनाएको हुन्थ्यो नि, म रोपिहाल्थेँ नि यति त। मम्मी म रोपिहाल्थेँ नि यति त। पातलो रोप्नु भएछ त।
छैन, मेरो रोपै पातलै छ।
त्यही त पातलो रोप्नु भएछ त भन्छु।
ए त्यहाँसम्म लान्छ कि भनेर सोध्नु।
पातलो रोपेर
भोलि बाक्लो रोप्यो।
के हुन्छ त्यो नि, बाक्लो रोपेको त राम्रो त, पातलो रोपेर किन परसमा पुऱ्याउनु, परसमा पुऱ्यायो नि त्यही हो फल्ने।
मकै पोल्नु पऱ्यो भनेको त हिर्काउनु पर्छ उसको टाउको टाउकोमा।
यति मात्रै हो, झार पनि निस्किँदो रहेछ, यसरी पो रहेछ त, जता गएको त्यतै हिर्काउनु पर्ने रहेछ।
भरेको मेसो
22 गते रोप्ने रे हाम्रो।
22 र 26 भनेको सुनेको थिएँ।
गोरु कहिले लाने हो? हाम्रोमा काम गर्नु चाहिँ यसरी मजाले ढुङ्गासँग जोत्नुपर्छ, नौ दुख्छ र यहाँ खोजी खोजी रोप्नुपर्छ, कहाँनिर हो खाली ठाउँ भन्दै। अब तपाईँहरूलाई चाहिँ म यहाँबाट आमा छोराले कोदो रोपेको टाइम ल्याप्स देखाउँछु।
टुङ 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 गर्ने होला। अब चाहिँ हाम्रो कोदो सकियो, यहाँको चाहिँ कोदो सकियो। अब गैरीमा रोप्नुपर्ने छ 2 दिन, अनि फेरि बिउ उब्रिन्छ, अनि फेरि कति दिन रोप्ने हो।
चर्को चाहिँ गैरीमा छ, झन् साह्रो।
तपाईँले चाहिँ यहाँ मास छर्नुभयो, अब यसलाई ठक ठक ठुक ठुक ठक ठक ठुक ठुक हान्नुपर्छ भन्नुहुन्छ, कसरी हो,
त्यो पनि लैजाऊ जिलाएर आउँ।
कसरी जिलाउने हो र? खोइ के गर्नुभएको,
यस्ता मास्क बस्दो रहेछ हौ
बस्दैन त नि, हिँड्नुभएको? खोइ म जिलाउँछु,
यसो मात्रै गरौँ न।
छोप्ने मात्रै।
किन
हजुर ए झन्डै पक्लक्कै पार्नुभयो।
किन धेरै
त्यसो भए मैले खनिनँ, यो खन्नु नखन्नु,
छैन।
तपाईँले पर्दैन भन्नुभयो, त्यही भएर मैले खनिनँ। अब जाने हो मम्मी र म चाहिँ घर। आजलाई कोदो रोप्न यति नै भयो। अब दिउँसो चाहिँ परमा जानु छ धान। मम्मी के भयो रोपाइँ नि,
धानको रोपाइ।
धानको रोपाइँमा जानु छ। आमा छोरा चाहिँ हिँडियो अब लक्खर लक्खर
खोर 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 अब गाउँमा पो जान्छौ, खोज्ने बेला भयो। अहिले त भरे फेरि होटलमा भन्नु लगे
छोप्ने हो र, छोप्ने हो र।
यो नसक्नु पनि केही होइन।
त्यो कसरी फ्याँडे भयो त्यो?
खोइ उसको आमाले ढुङ्गाले हिर्कायो कि के भयो कुन
कहिले? आज
अस्तिको दिन हौ खुदो लगाइदिएको
अलि ठिक हुँदैछ?
त हुन्छ होला हुन त। अब सिन्दुरेले खाइसक्यो
ए अहिलेको चल्लाहरू त यस्तै हो, सुन्दरीले खाएरै सक्छ।
कस्तो हो लु कस्तो
खोर नै पस्यो, खोर नै पस्यो,
भन्ने पर्छ तर बाँध्नु चारो खाएको छौ नि। यहाँ हेर्न तेरो साथी यहाँ छ कि
किन कुटेको? म चाहिँ यहाँ कटर कस्तो भयो भनेर हेर्न आएको थिएँ, तर कटर चाहिँ 15 दिन अगाडि नै काटेर लगेछ नि, भेट्नु मात्रै छ। चोरेर लगेछन् यार, 3टा थियो, 3टै चोरेछन्। के साह्रो राम्रो मान्छेहरू हो, उनीहरूलाई गाह्रो हुन्छ खानु भनेर चोरेर हिँडिदिने हो। के भन्नु अब, के रिसाउनु, कटर चोर्नेलाई त रिसाउनु पनि हुँदैन भन्छन् के रे। यहाँ रहेछ एउटा चिच्चे बरु भेटेँ मैले, त्यो नि कुहेछ यार। ल किराले हान्दै पो रहेछ त। यहाँ पाइनएप्पल चाहिँ काटेर मम्मीहरूले खाइसक्नु भएछ आधी चाहिँ।
भेटेको किन फेरि अस्तिको बयालेर मिठो भएन भने पापले, अनि
ए
मिठै खानु मन लागेर।
म चाहिँ भात खानु बाँकी छ, पापा चाहिँ गइसक्नुभयो खाँदै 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 कर्म, म बाँकी छु। अब भात खाएर मात्रै खान्छु, नत्र भातको स्वादै हुँदैन यसले।
गुलियो ल्याएर
त्यो मिठो है, एकदमै मिठो छ त है।
चप चप मिठो छ।
भात खाइसक्नु?
हामी त सकेको। हाई भात पनि कहिले पो मिठो गरी खानु है।
यो गर्मी जान्छ अनि।
मै दुधको तिर्सना लाग्यो त अनि कहाँ गर्नु, कहाँ पाउनु र?
कहाँबाट ल्याउनु, खै डेरी छ नि नजिक।
डेरी भए त भइहाल्थ्यो नि। सधैँ पनि होइन हौ। ठिकठाक चाहिँ। यो कान्ठाको
भात खानु पऱ्यो जस्तो।
पकाएको।
अब चाहिँ यो भुइँ कटहर खान आँटेको।
पापले दुईजना लाग्यो।
दुईजना।
अँ, धेर खाएन नि त।
यसो लोकल जस्तो रहेछ क्या, मिठो।
यो त मिठो छ।
कुलियो।
त्यो रुख कटहर पनि हुँदैन नभए त किन टिप्नु त त्यतिकै?
यत्तिकै चाहिँ हुनु पर्यो। स्कुलेले चोरेको रे।
ए, त्यत्रो थियो अरे हौ।
स्कुलबाट गएर चोरेको रे। मुगा अङ्कलले भेटेको रे।
ए।
लडाउँदै गरेको।
लडाउँदै लगेको?
भाग्यो अरे देखेर।
माझा गाउँले?
गयो है को को।
माझा गाउँले हो कि कता कताको? एकपट्टिको आउँछन् बाबु स्कुल। त्यो पनि देख्यो भने लड्छ।
यो एउटा खानु तपाईँ।
म? नखाने भयो।
किन?
अहिले ठिक्क भयो।
मलाई धेरै हुन्छ। अब चाहिँ म परमा हिँडेको, धान रोप्ने गएर अब आली लाउने हो कि कोट्टे गर्ने हो कि के गर्ने हो, परै गएर थाहा हुन्छ। तर अहिलेलाई चाहिँ घरबाट निस्केँ म। पापा चाहिँ अघि गइसक्नुभयो, म चाहिँ बिस्तारो गइदिउँ न त भनेर हो। पानी चाहिँ कत्रो छ हौ आज मेलो गर्नलाई। मान्छे त टन्नै छ नि त, माथि निस्किसकेको छ नि त मान्छे त। कि माथिबाट लगेको मेलो हो? म चाहिँ मेलोमा आइपुगेँ, केटाहरू धमाधम हान्दै रहेछ त। ए, आज त बिचबाट पो थालिएछ त।
यताबाट
कति बेला आएको? भर्खर आएको?
12-15मा आइपुगेको।
हँ?
मलटार लानु भनेको, दिम्पु जानु भनेको, मेलोबाट लिएर आएको।
ए, रोप्नु? कहाँ रोप्छु त? होइन त, मलाई त रोप्नु पऱ्यो फेरि। के गर्नु खोज्या? ढाड दुखिहाल्छ नि रोप्यो भने त, अचम्म हुन्छ त। मलाई चाहिँ रोप्नु बोलायो नि त नि। मेरो चप्पल उल्टियो पाल्टियो र नि फेरि उल्टियो सुल्टियो। छुट्टिनु पऱ्यो त केटा हो, छुट्टिनु पऱ्यो त। अब हिँड्यो रोप्नु त्यसो भए। दाजु कोट्टे आज?
आज कोट्टे परियो भाइ। कोट्टे परियो।
कता हौ रोप्नु चाहिँ? नमस्ते दिदी।
हजुर, म सिम्लेबाट अलिक ढिलो भएछु, आउनु तल एकजना। अब फेरि रोप्नु जानु पर्यो, एकछिन बिसाएर फेरि थाल्नुपर्ने। उतापट्टिबाट पो रोप्ने रहेछ त। अब चाहिँ यसरी लाइन लागेर रोपारको पालो खाजा खान जाने। बाउसी चाहिँ गइसकेन अघि नै, म नि जाने हो अब। म चाहिँ आज रोपारमा गन्ती भएकोले त्यस्तो स्पिड नरोपे पनि अलिअलि भए पनि प्लस पोइन्ट हुन्छ भनेर हिँडियो। नत्र चाहिँ खासमा म बाउसे गर्न आएको थिएँ, तर मलाई रोपारमा लाएँ। यहीँ छ ऊ घर चाहिँ, त्यहीँ हो खेत चाहिँ, त्यही पल्लोपट्टि। अनि तै पनि भोक त लागि नै हाल्छ होइन, खाजा खान आइयो। आजको मौसम चाहिँ यस्तो छ, पानी पर्नु पर्नु आँटेको थियो तर रोकियो क्या। हाम्रो चाहिँ 2 दिन कि 3 दिन भइसक्यो लाइन गएको, अहिले पनि गएकै रहेछ भने हो रहेछ छैन। खाजा चाहिँ आज चाम्रे खाने हो। म दिन्छु भन्नुहुन्थ्यो त खोइ त,
ममा ल भाउजू
म दिने भन्ने को हो?
म बनाउन भ्याएर नि त।
म दिन्छु भनेर यत्रो कसले खान्छ? मलाई हो? म त खान्न नि त्यत्रो, त्यसको आधीको आधी बनाउनु त, अझै आधी, अझै आधी माग्छु क्या अहिले, बरु खेर जान्छ।
यति त खाइहाल्छु नि।
ए हुन्न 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 के।
ए यति काम नपाउन।
अँ अब चाहिँ हुन्छ कुरो। भयो भयो भयो। गुन्द्रुकको अचार खाने छ कि बिचरा यति त्यो गरेर हो।
त्यो गरेर चाहिँ
ए धन्यवाद। अब हिँड्यो खाजा बोकेर। कता हिँड्नु भएको? मै झारो भने चाहिँ त्यतिले के काम त नि, यो त कृषिको काँक्रा जत्रो रहेछ,
यतिले कृषिको काँक्रा भनेर बेजेत नगरौँ।
छुँदैन त्यसले कसैलाई नि। अब हिँड्यो त बोकेर अब, अनि त्यहाँ भित्रै गएर खानु पर्ला।
भन्दा धेर
मिठो रहेछ तिम्रो नि, बचाउँदा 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 यति रहेछ। फाइनल्ली रात पर्यो अनि घर पनि आइपुग्यो। मम्मीले चाहिँ फोन गरिसक्नु भएको थियो, कहाँ गइस् है भनेर। तर किन भन्नुभयो त यस्तो आखिर मम्मीले मलाई
त भनिन है,
के भन्नुभयो त?
बाहिर त कुन हौ कान्छ भने
अनि त्यही त हो नि, उस्तै होइन,
चबरा चाहिँ कसले चलायो कि चलाएन?
चपरा त उमै थियो, भुइँमै थियो। आया यस्तो छ हालत, खुट्टा त धुँ होला हो नि, त्यत्रो फोहोर त नबस्नु।
धेरै याद गरेँ।
भात खायो नि।
बाखा कसै धुयो हुँदैन हो।
ए आलु थियो जिब्रोमा नि।
ए मकै खाउनु त, एक
ए
हात त सफै छ फेरि। ए के को हुँदो रहेछ, फोहोरै रहेछ। ए मम्मीले भात खान थालिसक्नुभयो। मलाई यहाँ छ, मैले हात खुट्टै धोएको छैन, अब हात खुट्टा धोएर मात्रै खान्छु। तर मम्मीले खाएको खिचिराखेर के गर्नुभयो मम्मीले आज?
मकै त्यसलाई
मकै बनाउनु त। म त रोप्दा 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 फुकै किन खानुभएको? अब चाहिँ खाना खाएर पानी लाउनु पऱ्यो भनेर पानी लाउँदैछु यहाँ। यो ह्याङ्गिङ पटमा चाहिँ खासमा दिउँसो 2 दिन 3 भइसक्यो, 2-3 दिन भइसक्यो पानी परेकै छैन क्या, पानीले छुएकै छैन यिनीहरूलाई, बाहिरको भित्रको सबै प्लान्टहरूलाई छुएकै छैन। त्यही भएर मजाले लगाइदिनु पऱ्यो भनेर लाउँदैछु। यताकोलाई पनि खासमा धेरै दिन भयो पानी नपुग्यो। कति चाहिँ अब प्लान्टहरूलाई पुरै फेर्नुपर्ने भइसक्यो मेरो। यसलाई मल पुगेको छैन, मल फेर्नुपर्ने होला, माटै फेर्नुपर्छ होला अब सायद। यता के भइरहेछ मेरो फुलहरूलाई केही बुझिरहेको छैन मैले, कति मरिरहेछ। अँध्यारोमा यो लट्ठी कहाँबाट आयो यहाँ, भोलि फेरि कसले खोज्ने हो। त्यो क्याक्टसलाई त चाहिँदैन पनि होला, ल अलिअलि चाहियो भने मात्रै हो, तर खासै नचाहिने रहेछ यिनीहरूलाई। भित्र चाहिँ बिग्रियो त, भित्र भित्र भनेको भित्र भन्दो रहेछ फेरि। अनि आजको भ्लग चाहिँ लगभग यति नै हुन्छ। होप राम्रो लाग्यो होला आजको भ्लग। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै, नयाँ हुनुहुन्छ भने चाहिँ नत्र त प्रायः सब्सक्राइब गरिदिनु भएको छ। सब्सक्राइब गर्दा चाहिँ भ्युज गएको छैन, सायद मेरो कन्टेन्ट राम्रो नभएर नि होला। यो चाहिँ मैले यहाँ गुच्चाहरू ढुङ्गाहरू राखेर बनाएको हो यो चाहिँ। यहाँ चाहिँ त्यो प्लान्ट छ, मनी प्लान्ट कि के भन्छ यसलाई यो। अनि यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। फेरि भोलि नयाँ भ्लग, न्यु डे न्यू भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई, गुड नाइट।